प्रस्तुत छ भाद्र महिनाको 30 गते आइतबारदेखि असोज महिनाको 5 गते शनिबारसम्मको साप्ताहिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्रीकृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गङ्गा सागर उपाध्याय पोखराबाट। मैले भिडियोमा यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु। विशेष गरेर मैले यो भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउनेछु। त्यस पछाडि कुन दिनमा कुन दिशा शुभ हुन्छ त, शुभ दिशाको बारेमा चर्चा गर्नेछु। ग्रह परिवेश र तपाईँको राशिफल पनि दिनगत रूपमा चर्चा गर्नेछु। त्यसकारणले भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनुहोला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। भाद्र महिनाको 30 गते आइतबारको दिनमा प्रदोष व्रत, वामन द्वादशी, दहीदान, इन्द्र ध्वजोत्थान, धनिष्ठा पञ्चक प्रारम्भ हुन्छ मध्यरात्रिपछि भोलिपल्ट बिहान 4:23 बाट। असोज महिनाको 1 गते मङ्गलबारको दिनमा भद्रा पूर्वाह्न 11 बजेदेखि बेलुका 9:53 सम्म रहनेछ। पूर्णिमा व्रत, विश्वकर्मा पूजा, प्रौष्ठपदी श्राद्ध, वास्तु दिवस, अनन्त चतुर्दशी व्रत र कुमारी इन्द्र यात्रा रहेको छ। असोज महिनाको 2 गते बुधबारको दिनमा सोह्र श्राद्ध सुरु, प्रतिपदा श्राद्ध र इन्द्र दह स्नान रहेको छ। असोज महिनाको 3 गते बिहिबारको दिनमा द्वितीय श्राद्ध, संविधान दिवस र पुञ्चली पूजा रहेको छ। 4 गते शुक्रबारको दिनमा भद्रा दिउँसो 2:41 देखि रात्रि 1:30 सम्म तृतीया श्राद्ध र धनिष्ठा पञ्चक समाप्त हुन्छ बिहान 9:33 जाँदा भने असोज महिनाको 5 गते शनिबारको दिनमा चतुर्थी श्राद्ध, इन्द्र ध्वजपातन र विश्व शान्ति दिवस समेत रहेको छ। अब शुभ दिशाको बारेमा चर्चा गरौँ। भाद्र महिनाको 30 गते आइतबारको दिनमा पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। 31 गते सोमबारको दिनमा पश्चिम र दक्षिण दुवै दिशा शुभ रहेको छ। असोज महिनाको 1 गते मङ्गलबारको दिनमा दक्षिण दिशा मात्र शुभ रहेको छ। 2 गते बुधबारको दिनमा बिहान 7:16 अगाडि पश्चिम र दक्षिण, त्यस पछाडि दक्षिण दिशा मात्र शुभ रहेको छ। 3 गते बिहिबारको दिनमा पश्चिम र उत्तर दुवै दिशा शुभ रहेको छ। 4 गते शुक्रबारको दिनमा बिहान 9:33 अगाडि उत्तर, त्यस पछाडि पूर्व र उत्तर दुवै दिशा शुभ रहेको छ भने 5 गते शनिबारको दिनमा उत्तर दिशा मात्र शुभ रहेको छ। अब ग्रह परिवेशको बारेमा चर्चा गरौँ चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबार मध्यरात्रिपछि 4:23 सम्म मकर राशिमा रहनेछ। आइतबार मध्यरात्रिपछि 4:23बाट बुधबार बिहान 7:16 सम्म कुम्भ राशिमा रहनेछ। बुधबार बिहान 7:17 पछाडि शुक्रबार पूर्वाह्न 9:33 सम्म मीन राशिमा रहनेछ भने शुक्रबार पूर्वाह्न 9:33 पछाडि मेष राशिमा जानेछ। साथै यो सातामा असोज महिनाको 1 गते सूर्य ग्रहले राशि परिवर्तन गरेर कन्या राशिमा जानेछ। अन्य ग्रह परिवेश यथावत नै रहनेछन्। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले दशमे मनस्यप्सितम कार्यसिद्धि भन्ने फल तपाईलाई मिल्ने सङ्केत देखिन्छ। विशेषतः कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन्। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। ठुला व्यक्तिसँग सङ्गत रहनेछ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। सरकारी क्षेत्र प्रशासनिक क्षेत्रका काम कार्यहरूमा समेत अग्रसर भएर अगाडि बढ्न सकिने खाले समय रहेको छ। नयाँ जोस नयाँ जाँगरका साथ अगाडि बढ्न पाइनेछ। सोमबारको उदय सँगसँगै सोमबारदेखि मङ्गलबारसम्मको अवधिमा तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले एकादशी सर्वलाभो भन्ने फल मिल्नेछ।
आर्थिक क्षेत्रमा विशेष उन्नति प्रगतिको सङ्केत देखिन्छ। रोकिएका आर्थिक गतिविधिहरूले अग्ररूप लिनेछन् भने प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत प्रगाढ भएर जाने खाले समय रहेको छ। विशेषतः प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने यो अवधिमा तपाईँको योजना सफल बन्ने खाले समय पनि रहेको छ। आत्मीय जनसँगको भेटले मन फुरुङ्ग बन्नेछ, व्यवसाय फस्टाउनेछ, मन वचन कर्मको तालमेल मिल्नेछ। तपाईलाई बन्द व्यापारकै सिलसिलामा पनि नवीन क्षेत्रको अवलोकन भ्रमण गर्ने अवसर जुट्ने सङ्केत देखिन्छ। यो अवधिमा चालेका कदमबाट आर्थिक पक्षमा तपाईँको पक्षमा बढी लाभ मिल्ने खाले समय रहेको छ। अग्रसर भएर अगाडि बढ्नुहोला। बुधबारदेखि शुक्रबार बिहान 8:33 सम्मको अवधि भने अलि कमजोर छ। तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले यो अवधिमा सामान्य कुरामा पनि धेरै समय खर्च गर्नुपर्नेछ अनि फुर्मासीको बानीको विकास हुन सक्दछ। त्यसलाई नियन्त्रण गर्नुहोला। योजनाबद्ध रूपमा काम कार्यमा अगाडि बढ्न आवश्यक देखिन्छ। अरू व्यक्तिको लयले उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले यो अवधिमा अरूको उक्साटमा नलाग्नुहोला। पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। अग्रज व्यक्ति मान्यजनको सरसल्लाह लिएर मात्र अगाडि बढ्नुहोला। ती व्यक्तिहरूसँग वैरभाव नराख्नुहोला। सँगसँगै तपाईँले यो अवधिमा नयाँ लगानी, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन सम्झौता यो चिजलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार बिहान 9:33 पछाडिको समयमा तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह आउनेछ, जसका प्रभावले आद्य चन्द्र श्रीयम कुर्यात भन्ने फल मिल्नेछ। श्री बढ्नेछ, यश बढ्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने तपाईँलाई अवसर मिल्नेछ। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध समेत प्रगाढ बन्दै जानेछ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। नेतृत्ववर्ग हाकिमवर्गसँग तपाईँले यो बेलामा सहकार्य गर्न पनि पाउनुहुनेछ। काम गरेर आत्मबल आत्मसन्तुष्टि मिल्ने खाले समय पनि रहेको छ। तपाईँका गुमेका पदीय दायित्व समेत पुनः प्राप्तिको योग यो अवधिमा देखिन्छ। कुनै पनि नयाँ योजना, नयाँ मिटिङ, नयाँ भेट, नयाँ लगानी, नयाँ सम्झौताको अवसर प्राप्त भयो भने त्यसलाई ग्रहण गर्ने अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। समग्रतामा हेर्दा तपाईँ मेष राशि हुनेजनका लागि यो सातामा आइतबारको दिनमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय रहेको छ। सोमबार र मङ्गलबार यो दुई दिन आर्थिक क्षेत्रमा विशेष उन्नति प्रगतिकारक समय रहेको छ। बुधबारदेखि शुक्रबार बिहान 9:33 सम्मको अवधि अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला भने शुक्रबार बिहान 9:33 पछाडिको समय सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुने जनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। आफ्नो व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले समय रहेको छ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहनेछ। कल्याणकारी क्रियाकलापमा तपाईँ संलग्न हुन पाउनुहुनेछ। धेरै व्यक्तिले तपाईँको तारिफ गर्नेछन्। नयाँ नयाँ सम्भावनाको समय छ। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। सोमबार र मङ्गलबार यो दुई दिन तपाईँको राशिबाट कर्मभाव यानि कि दशम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन्। नयाँ काम कार्यको आरम्भ गर्ने खाले समय रहेको छ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरूलाई समेत अगाडि बढाउन सक्नुहुनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। स्वास्थ्य अवस्थाले समेत काम कार्य अगाडि बढाउनको लागि तपाईलाई साथ दिनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर जुट्नेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरूलाई समेत अगाडि बढाउने खाले समय रहेको छ। मनमा इच्छा आकांक्षाहरू बढ्नेछन्। बढेका इच्छा आकांक्षाहरूलाई समेत परिपूर्ति गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्दै हाई हाईको पात्र बन्दै अगाडि बढ्ने खाले समय रहेको छ। बुधबारको उदय सँगसँगै बुधबारदेखि शुक्रबार बिहान 9:33 सम्मको अवधिमा तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा निस्कन पाइनेछ। त्यस्तै गरी तपाईले यो बेलामा जति पनि लगानी, सम्झौता अथवा कुनै नवीन क्षेत्रको प्रवेश गर्नुभयो भने त्यसबाट तत्काल मात्र नभएर पछिसम्म तपाईको पक्षमा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। प्रेमी जोडी भएर प्रियजनसँगको नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइने सङ्केत देखिन्छ। यो समय तपाईका लागि हर्षोल्लासपूर्वक नै व्यतीत हुने सङ्केत देखिन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार बिहान 9:33 पछाडिको समयमा तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। धेरै दुःख गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले खानपान आहार विहारमा समेत विशेष विचार पुर्याउन जरुरत देखिन्छ। अरू व्यक्तिको लैलो उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अरूको उक्साटमा नलाग्नुहोला। पूर्व तयारी, पूर्व टिपोटका साथ काम कार्यमा अगाडि बढ्न आवश्यक देखिन्छ। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोस्। मान्यजनकै सरसल्लाह लिएर अगाडि बढ्नु राम्रो हुनेछ। आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने, आफू भने अरूका काममा बेकाममा समय व्यतीत गरिने हो कि भन्ने सम्भावना देखिन्छ। त्यसतर्फ समेत विचार पुर्याउँदै नयाँ योजना रच्नु छ भने पनि अरू व्यक्तिको सरसल्लाहमा अगाडि बढ्नु राम्रो हुनेछ। समग्रतामा हेर्दा तपाईँ वृष राशि हुने जनहरू तपाईँका लागि आइतबारको दिन मिश्रित फलदायी समय छ। अल्छीपना त्याग्नुहोला। सोमबार र मङ्गलबार यो दुई दिन कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय रहेको छ। बुधबारदेखि शुक्रबार बिहान 9:33 सम्मको अवधिमा आर्थिक क्षेत्रमा विशेष उन्नति प्रगतिकारक समय रहेको छ भने शुक्रबार बिहान 9:33 पछाडिको समय भने अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चभारमा नियन्त्रण गर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुने जनहरू तपाईँका लागि यो साता विचार गर्दाखेरिमा के कस्तो रहन्छ त त्यसबारेमा चर्चा गरौँ। साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट अष्टम भाव यानि कि आठौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले धेरै मेहनत गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। खानपान आहार विहारमा समेत विचार पुर्याउनुहोला। अरू व्यक्तिको लैले उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा संलग्न भइन सक्दछ, त्यसकारणले अरूको उक्साटमा पनि नलाग्नुहोला। यो बेलामा पूर्व तयारी, पूर्व टिपोटका साथ अगाडि बढ्न आवश्यक देखिन्छ भने नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी यी चिजलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। सोमबारको उदय सँगसँगै सोमबार र मङ्गलबार यो दुई दिन भने तपाईँको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसको प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अघिल्ला दिनहरूभन्दा क्रमशः काम गर्ने माहौल बन्दै जानेछ। व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले समय पनि रहेको छ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव बढेर जानेछ। त्यस्तै गरी यो बेलामा कल्याणकारी काम कार्यमा रमाउन पाउँदा मन हर्षित समेत बन्नेछ। तपाईलाई काम गर्ने माहौल बन्नेछ। सामाजिक पद प्रतिष्ठा प्राप्तिको योग समेत देखिन्छ।
तत्कालै प्रतिफल नमिले तापनि दीर्घकालीन रूपमा फाइदा हुने खाले काम कार्यको आरम्भ गर्ने खाले समय रहेको छ। त्यही खाले योजना अनुरूप अगाडि बढ्नु राम्रो हुन्छ। बुधबारदेखि शुक्रबार बिहान 9:33 सम्मको अवधिमा तपाईँको राशिबाट दशम भाव यानि कि दशौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकाङ्क्षाहरू बन्नेछन् भने बढेका इच्छा आकाङ्क्षाहरूलाई समेत परिपूर्ति गर्न सकिनेछ। नेतृत्ववर्ग, हाकिमवर्गसँगको सम्बन्ध समेत प्रगाढ बन्नेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई पूर्ण गर्न सकिनेछ भने नयाँ जोस जाँगरका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। आत्मीय जनसँगको जम्का भेटले मन प्रफुल्लित पनि बन्नेछ। विशेषतः यो बेलामा महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्दै काम सम्पन्न गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने र लामो समयदेखि कार्यक्षेत्रमा केही अदल बदल प्रयास गरिरहनु भएको थियो, भइरहेको छैन भने यो अवधिमा प्रयास पहल गर्दा काम बन्ने सङ्केत समेत देखिन्छ। अल्छी गरेर नबस्नुहोला। साताको अन्तिम चरण यानि कि शुक्रबार बिहान 9:33 पछाडिको समयमा तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले एकादशी सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्ने खाले समय रहेको छ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। नयाँ ठाउँ, नयाँ परिवेशको जानकारी लिन पाउनुहुनेछ, अनुभव गर्न पाउनुहुनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। स्वास्थ्य अवस्थाले समेत भरपूर रूपमा साथ दिने खाले समय रहेको छ। तपाईँले नयाँ योजनालाई अगाडि बढाउँदाखेरिमा यो अवधिमा तपाईँ सफल बन्ने खाले समय पनि रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुने जनका लागि यो सातामा आइतबारको दिन कमजोर छ। हतार गरेर नयाँ प्रस्ताव, नयाँ काम कार्यको जिम्मेवारी नगर्नु उपयुक्त हुन्छ। सोमबार र मङ्गलबार क्रमशः सुधारोन्मुख समय रहेको छ, तर अल्छीपना भने त्याग्नुहोला। बुधबारदेखि शुक्रबार बिहान 9:33 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय छ। कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ भने शुक्रबार बिहान 9:33 पछाडिको समयमा आर्थिक क्षेत्रमा फड्को मार्न सकिनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर, कर्कट राशि।
तपाईँ कर्कट राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट सप्तम भाव यानि कि सातौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, साथ, सहयोग प्राप्त हुने खाले समय रहेको छ। आकर्षण शक्ति बढेर जानेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। ठुला व्यक्तिसँग सहकार्य गर्ने अवसर समेत तपाईँलाई जुट्ने सङ्केत देखिन्छ। मन वचन कर्मको तालमेल मिल्नेछ। काम कार्यमा अगाडि बढ्नको लागि स्वास्थ्यले समेत भरपूर रूपमा साथ दिनेछ। विपरीत लिङ्गीको साथ सहयोगमा थालेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिने सङ्केत देखिन्छ। काम गरेर जस मिल्नेछ। सोमबार र मङ्गलबार यो दुई दिन भने तपाईँको लागि अलिक कमजोर मान्नु पर्दछ, किनभने तपाईँको राशिबाट अष्टम भाव यानि कि आठौँ राशिमा चन्द्रमा ग्रह रहने खाले समय रहेको छ, जसका प्रभावले धेरै मिहिनेत गर्यो न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ, त्यसकारणले आफ्नो स्वास्थ्यको पनि विचार पुर्याउनुहोला। अरू व्यक्तिको उक्साटमा लाग्दा फुर्मासे बानीको विकास हुन सक्दछ अनि हचुवाको भरमा निर्णय गर्दा पछि गएर पछुताउनु पर्नेछ। आर्थिक क्षेत्रमा केही खर्चको मात्रा बढ्नेछ अनि कता कता असन्तुष्टिपना पनि देखिन सक्दछ। यो बेलामा एकदमै संयम सजग रहेर आफ्ना काम कार्यहरूलाई अगाडि बढाउनुहोला। सकेसम्म टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यो चिजलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिने गर्नु उपयुक्त हुन्छ। बुधबारदेखि शुक्रबार बिहान 9:33 सम्मको अवधिमा तपाईँको राशिबाट नवम भाव यानि कि 9 राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। धर्म, दर्शन, अध्यात्मतर्फ समेत झुकाव रहनेछ। सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने खाले समय पनि मान्न सकिन्छ। अध्ययन अध्यापन क्षेत्रमा विशेष प्रगतिकारक समय रहेको छ। लामो समयदेखि नजानेका नबुझेका कुराहरूलाई समेत प्रयास पहल गर्दा सिप सिक्न र बुझ्न पनि सक्नुहुनेछ। जे होस्, यो बेलामा तपाईलाई सामान्य शारीरिक आलस्यता र अल्छीपना भने देखिन सक्दछ। त्यसलाई त्यागेर जागरुकताका साथ अगाडि बढ्दा पछिसम्म आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा पदीय दायित्वका दृष्टिले समेत उन्नतिकारक समय बन्नेछ। साताको अन्तिम दिन यानि कि शुक्रबार बिहान 9:33 पछाडिको समयमा तपाईँको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह पुग्नेछ, जसको प्रभावले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन्। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्दै अगाडि बढ्न सकिनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। त्यस्तै गरी नेतृत्ववर्ग, हाकिम वर्गसँगको सम्बन्ध समेत प्रगाढ बन्नेछ। तपाईले यो बेलामा धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। नयाँ कार्ययोजना रच्दा त्यसलाई पछि कार्यक्षेत्रमा अवलम्बन गर्दै अगाडि बढ्न पनि सकिनेछ। जे होस्, काम गरेर देखाउने खाले समय रहेको छ। धेरै व्यक्तिको हाइहाइको पात्र, विश्वासको पात्र बन्न सक्नुहुनेछ। इच्छा कामना बढ्नेछन्। बढेका इच्छा मनोकामनाहरूलाई समेत परिपूर्ति गर्दै लक्ष्यमा पुग्न सकिने खाले समय रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। अगाडि बढ्नु राम्रो हुन्छ। सोमबार र मङ्गलबार यो दुई दिन कमजोर छ। नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। बुधबारदेखि शुक्रबार बिहान 9:33 सम्मको अवधि कल्याणकारी काम कार्य, परोपकारी काम कार्यमा लाग्ने खाले समय रहेको छ। अल्छीपना त्याग्नुहोला भने शुक्रबार बिहान 9:33 पछाडिको समय कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि।
तपाईँ सिंह राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सम्भावना देखिन्छ। प्रतिस्पर्धीहरूलाई कमजोर बनाएर आफू अग्र पङ्क्तिमा अगाडि बढ्ने खाले समय पनि रहेको छ। तपाईँले यो बेलामा काम गरेर देखाउने समय छ। धेरै कामको व्यस्तताका कारणले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। स्वास्थ्यको भने विचार पुर्याउनुहोला। सोमबारको उदय सँगसँगै सोमबार र मङ्गलबार यो दुई दिन भने सर्वप्रकारले उत्तम समय मान्नु पर्दछ। काम गरेर देखाउने खाले समय रहेको छ। आकर्षण शक्ति बढेर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य सम्बन्ध अति प्रगाढ भएर जानेछ। आकर्षण शक्तिले गर्नाले अन्य समयमा तपाईँको विरोध गर्ने व्यक्तिहरू पनि कामकला देखेर प्रभावित बन्नेछन् र तपाईँको साथ समर्थनमा आउन बाध्य हुनेछन्। विपरीत लिङ्गीको सहयोगबाट महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। श्रृङ्गारिक कृत्यमा ध्यान जानेछ। त्यस्तै मनोरञ्जनात्मक समारोहमा उपस्थित हुन पाइनेछ। खुसीको खबर सुन्न पाइनेछ। नेतृत्ववर्ग, हाकिमवर्ग, अग्रज व्यक्ति, तपाईँभन्दा ठुला व्यक्तिहरूको प्रिय पात्र, विश्वासको पात्र समेत बन्न पाउनुहुनेछ। त्यसकारणले यो समयमा नयाँ योजना अगाडि बढाउनु अति उत्तम मानिन्छ। बुधबारदेखि शुक्रबार बिहान 9:33 सम्मको अवधि भने अलि कमजोर छ। तपाईँको राशिबाट अष्टम भावमा पुग्ने चन्द्रमा ग्रहका प्रभावले गर्नाले यो अवधिमा तपाईँलाई आश देखाएर विश्वासघात गर्ने व्यक्तिहरू सक्रिय रहनेछन्। अरूको भरमा गोपनीयता भङ्ग नगर्नुहोला। गोपनीयता भङ्ग गर्दा अरू व्यक्तिहरूले स्थान पाउनेछन्।
शत्रुपक्षहरू सक्रिय रहने खाले समय रहेको छ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले खानपान आहार विहारमा समेत विचार पुर्याउन जरुरत देखिन्छ। अरू व्यक्तिको उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अरूको उक्साटमा नलाग्नुहोला। आफ्ना नियमित क्रियाकलापका अलावा नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यो चिजलाई रोक्नु नै उपयुक्त हुन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार बिहान 9:33 पछाडिको समयमा तपाईँको राशिबाट नवम भाव यानि कि 9 राशिमा चन्द्रमा ग्रह पुग्नेछ। जसका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। कल्याणकारी क्रियाकलापमा सहभागी हुन पाउँदा धेरै व्यक्तिको प्रशंसाको पात्र समेत बन्न पाउनुहुनेछ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहनेछ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि समेत लामो समयदेखि नबुझेका कुराहरूलाई समेत यो अवधिमा प्रयास पहल गर्दा सिप सिक्न र बुझ्न सकिने खाले समय रहेको छ। व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व समेत गर्न पाउनुहुनेछ। अल्छीपना त्याग्नुहोला, पाएका अवसरलाई ग्रहण गर्नुहोला। भोलि गर्छु भन्ने प्रवृत्तिलाई हटाउनु नै राम्रो हुन्छ। समग्रतामा हेर्दा तपाईँ सिंह राशि हुनेजनका लागि यो सातामा आइतबारको दिनमा स्वास्थ्यको ख्याल गर्नुहोस्। आर्थिक क्षेत्रमा उन्नतिकारक समय रहेको छ। सोमबार र मङ्गलबार यो दुई दिन सर्व प्रकारले शुभकारक समय रहेको छ, अगाडि बढ्नुहोला। बुधबारदेखि शुक्रबार बिहान 9:33 सम्मको अवधि कमजोर छ। नयाँ काम कार्यको आरम्भ नगर्नुहोला भने शुक्रबार बिहान 9:33 पछाडिको समय मिश्रित रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू, तपाईँका लागि यो साता विचार गर्दाखेरिमा साताको पहिलो दिन आइतबारको दिनमा तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्न सकिनेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अध्ययन अध्यापन क्षेत्रमा विशेष उन्नति प्रगतिकारक समय समेत मान्न सकिन्छ। तपाईँले सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै लक्ष्यमा पुग्न पनि सक्नुहुनेछ। अन्य दिनमा तपाईँले नबुझेका कुराहरूलाई समेत प्रयास पहल गर्दा सिप सिक्न र बुझ्न सक्नुहुनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। मिष्टान्न भोजनको आनन्द समेत लिन पाइने खाले समय रहेको छ। सोमबारको उदय सँगसँगै सोमबार र मङ्गलबार यो दुई दिन तपाईँको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। प्रतिस्पर्धीलाई पछि पार्दै छिट्टै लक्ष्यमा पुग्न सकिनेछ। त्यस्तै गरी बन्द व्यापारमा नयाँ तपाईँले सोच, नयाँ उपयोग, नयाँ आइडियाले तपाईँले अझ आर्थिक आगमनलाई बढोत्तरी गराउन सक्ने खाले समय पनि रहेको छ। त्यस्तै गरी यो बेलामा काम कार्यको सिलसिलामा, व्यावसायिक काम कार्यको सिलसिलामा नयाँ ठाउँको अवलोकन भ्रमण गर्ने अवसर समेत पाउनुहुनेछ। यो बेलामा काम गरेर देखाउने समय रहेको छ। धेरै कामको व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। आफ्नो स्वास्थ्यको भने विचार पुर्याउनुहोला। बुधबारदेखि शुक्रबार बिहान 9:33 सम्मको अवधिमा तपाईँको राशिबाट सप्तम भाव यानि कि सातौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान साथ सहयोग प्राप्त हुनेछ। आकर्षण शक्ति बढेर जानेछ। विपक्षीलाई पनि आफ्नो पक्षमा ल्याएर निर्णय गराउन सक्नुहुनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। स्वास्थ्य अवस्थामा समेत विशेष सुधारको सङ्केत देखिन्छ। यो बेलामा देश देशान्तरसम्म आफ्नो प्रभुत्व फिजाउन सक्नुहुनेछ।
मनले जे चाहनुहुन्छ त्यस अनुरूप काम कार्य बन्दिँदाखेरिमा हर्ष पनि लाग्नेछ भने अझ अगाडि बढ्नको लागि हौसला समेत थपिनेछ। नेतृत्ववर्ग, हाकिम वर्ग, अग्रज व्यक्तिहरूको विश्वासको पात्र समेत बन्न सकिने खाले समय रहेको छ। साताको अन्तिम चरण यानि कि शुक्रबार बिहान 9:33 पछाडिको समयमा तपाईँको राशिबाट अष्टम भाव यानि कि आठौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले धेरै लगानी गर्दा न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। धेरै कष्ट परिश्रम गर्दा न्यून प्रतिफल मिल्नेछ। त्यसकारणले नयाँ काम कार्यमा हात नहाल्नु उपयुक्त हुन्छ। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। अरू व्यक्तिको उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले त्यसतर्फ समेत विशेष विचार पुर्याउनुहोला। यो बेलामा तपाईँले नयाँभन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। धैर्यता आवश्यक देखिन्छ। बोलीमा विचार पुर्याउनुहोला, खानपानमा विचार पुर्याउनुहोला र हतार गरेर निर्णय नलिनुहोला। तपाईँले अपरचट गरेको निर्णयले उत्तिकै रूपमा तपाईँलाई घाटा बेहोर्नु पर्नेछ। समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन बौद्धिक कलाको प्रशंसा हुने र विद्यार्थी वर्गका लागि शुभ रहेको छ। सोमबार र मङ्गलबार यो दुई दिन स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा भने फड्को मार्ने समय रहेको छ। बुधबारदेखि शुक्रबार बिहान 9:33 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ भने शुक्रबार बिहान 9:33 पछाडिको समय कमजोर छ। नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि।
तपाईँ तुला राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ, सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। अरू व्यक्तिको लयलाई उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अरूको उक्साटमा नलाग्नुहोला। बोलीकै कारणले काम कार्य बन्ने आँटेका काम कार्य पनि बिग्रन सक्दछन्। विशेष संयम सजग रहनुहोला। आफ्ना आफन्तजनसँगको सम्बन्धलाई समेत प्रगाढ राख्ने प्रयास गर्नुहोला। यो बेलामा हतारिएर नयाँ निर्णय नगर्नुहोस्। नियमित क्रियाकलापमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। सोमबारको उदय सँगसँगै सोमबार र मङ्गलबार यो दुई दिन तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै लक्ष्यमा पुग्न सकिने खाले समय रहेको छ। तपाईँको बौद्धिक कलाको प्रशंसा हुनेछ। अध्ययन अध्यापन क्षेत्रमा लामो समयदेखि नबुझेका कुराहरूलाई यो बेलामा प्रयास पहल गर्दा सिप सिक्न बुझ्न पनि सक्नुहुनेछ। सँगसँगै पारिवारिक सद्भाव कायम रहनेछ। मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द लिन पाउनुहुनेछ र यो बेलामा सद्विचारको उदय हुने र सद्व्यक्तिसँग सङ्गत गर्न पाइने खाले समय पनि रहेको छ। बुधबारदेखि शुक्रबार बिहान 9:33 सम्मको अवधिमा तपाईँको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्नेछ। काम कार्य गरेर आर्थिक उन्नति प्रगति गर्न सकिनेछ। प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर अगाडि बढ्ने खाले समय पनि रहेको छ। मन वचन कर्मको तालमेल मिल्नेछ। साथै यो बेलामा व्यावसायिक काम कार्यको सिलसिलामा तपाईँले नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाउनुहुन्छ भन्ने सङ्केत देखिएको छ। नयाँ जोस नयाँ जाँगरका साथ नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुनेछ। यो बेलामा धैर्यता आवश्यक देखिन्छ, किनभने धेरै सम्भावनाहरू छन् र साथमा काम कार्यको व्यस्तताका कारणले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। आफ्नो स्वास्थ्यको भने विचार पुर्याउनुहोला।
साताको अन्तिम चरण यानि कि शुक्रबार बिहान 9:33 पछाडिको समयमा तपाईको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, साथ, सहयोग प्राप्त हुनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर पनि तपाईलाई जुट्नेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो यात्रामा समेत निस्कन पाइनेछ। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध समेत प्रगाढ बन्दै जानेछ। विपरीत लिङ्गीको सहयोगमा थालेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। तपाईले यो बेलामा मनोरञ्जनात्मक समारोहमा समेत समय व्यतीत गर्न पाउनुहुनेछ। हर्षोल्लासको समय मान्न सकिन्छ। समग्रतामा हेर्दा तपाईँ तुला राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन कमजोर छ र विवादयुक्त रहेको हुनाले संयम सजग रहन आवश्यक देखिन्छ। सोमबार र मङ्गलबार यो दुई दिन बौद्धिक कलाको प्रशंसा हुने र अध्ययन अध्यापन क्षेत्रमा समय व्यतीत गर्ने खाले समय रहेको छ। बुधबारदेखि शुक्रबार बिहान 9:33 सम्मको अवधिमा स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा फड्को मार्न सकिनेछ भने शुक्रबार बिहान 9:33 पछाडिको समय सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो, वृश्चिक राशि।
तपाई वृश्चिक राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। तृतीय भाव भनेको पराक्रम भाव हो, त्यसकारणले काम गर्ने इच्छा शक्तिमा समेत बढोत्तरी भएर जाने खाले समय रहेको छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा पनि कमाउन सक्नुहुनेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। तपाईले गरेका काम कार्यबाट पछिसम्म राम्रो सकारात्मक परिणाम हात लाग्ने समय पनि रहेको छ। काम गर्ने माहौल बन्नेछ, इच्छा शक्ति बन्नेछ, साथी सङ्गीसँगको सम्बन्ध प्रगाढ बन्नेछ, नयाँ मित्र बनाउन पाउनुहुनेछ भने पुराना मित्रजनसँग समेत मिलन हुने खाले समय रहेको छ। सोमबारको उदय सँगसँगै सोमबार र मङ्गलबार यो दुई दिन तपाईको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। सामान्य क्रममा पनि विवाद सिर्जना हुन सक्दछ, सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। अरू व्यक्तिको लैले उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अरू व्यक्तिको उक्साटमा समेत नलाग्नुहोला। धैर्यता आवश्यक देखिन्छ। यो बेलामा हतारिएर नयाँ निर्णय नगर्नुहोला। तपाईले आफ्ना नियमित क्रियाकलाप बाहेक नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता नगर्नुहोला। अत्यावश्यक काम कार्यहरू छन् भने मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झेर अगाडि बढ्नुहोला। केही हदसम्म शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। बुधबारदेखि शुक्रबार बिहान 9:33 सम्मको अवधिमा तपाईको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ, सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै लक्ष्यमा पुग्न सकिनेछ। तपाईको बौद्धिक कलाको प्रशंसा हुनेछ। त्यस्तै गरी परिवारजनसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। यो बेलामा पारिवारिक सम्बन्ध अति प्रगाढ भएर जानेकाले समय पनि रहेको छ। तपाईले चाहे अनुरूपका क्रियाकलापहरू अगाडि बढ्ने भएको हुनाले पनि हर्ष बढ्नेछ, खुसियाली छाउनेछ। अघिल्ला दिनहरूमा बिग्रिएको परिस्थितिलाई समेत सुधारेर सुल्झाएर अगाडि बढ्ने खाले र लक्ष्यमा पुग्ने खाले समय रहेको छ। साताको अन्तिम चरण यानि कि शुक्रबार बिहान 9:33 पछाडिको समयमा तपाईको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरेर सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ।
प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। व्यावसायिक कामकार्यको सिलसिलामा छोटो चरितो रमाइलो यात्रामा निस्कन पाइनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। तपाईले यो बेलामा विशेषतः बन्द व्यापारमा नयाँ लगानी, नयाँ सम्झौता गर्नुहोस्, त्यसबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ र नेतृत्ववर्ग, हाकिम वर्गको समेत प्रिय पात्र बन्न सक्नुहुनेछ। यति कुराहरू भइरहँदाखेरिमा पनि काम कार्यको व्यस्तताका कारणले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। आफ्नो स्वास्थ्यको भने विचार पुर्याउनुहोला। समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन एकदमै शुभ छ। काम गरेर देखाउने समय रहेको छ। सोमबार र मङ्गलबार यो दुई दिन बोलीकै कारणले काम कार्य बिग्रन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। बुधबारदेखि शुक्रबार बिहान 9:33 सम्मको अवधिमा बौद्धिक कलाको र मानसिक क्षमताको वृद्धि विकास हुने खाले समय रहेको छ भने शुक्रबार बिहान 9:33 पछाडिको समयमा स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। अचल सम्पत्तिमा गर्नुभएको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले अगाडि बढ्नेछन्। व्यावसायिक काम कार्यको सिलसिलामा यात्रामा निस्कन पाइनेछ। कुल कुटुम्ब चेलीबेटीको सहयोगमा थालेका काम कार्यबाट पछिसम्म लाभ समेत उठाउन सकिने सङ्केत देखिन्छ। त्यसकारणले यो बेलामा अल्छीपना त्याग्नुहोला। तपाईँलाई नयाँ नयाँ धेरै अवसर प्राप्त हुन्छ, तर अल्छी गर्नाले, काम साच्नाले पाएको अवसर फुत्कन्छ कि भन्ने सम्भावना छ। त्यसतर्फ भने ध्यान दिनुहोला। सोमबार र मङ्गलबार यो दुई दिन तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। मानसिक क्षमताको कदर हुनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिनेछ। त्यस्तै यो बेलामा तपाईँले आँटे ताकेका काम कार्यहरूलाई लक्ष्यमा पुर्याउन पनि सहज हुनेछ। तपाईँले जुन काम कार्य जुन उद्देश्यले थाल्नुहुन्छ त्यस अनुरूप लक्ष्यमा पुग्न सक्नुहुनेछ। सृजनात्मक शक्तिको वृद्धि विकास हुनेछ। पुराना मित्रजनसँग मिलन हुनेछ भने नयाँ मित्र बनाउने अवसर समेत तपाईँलाई जुट्ने सङ्केत देखिन्छ। बुधबारदेखि शुक्रबार बिहान 9:33 सम्मको अवधि भने तपाईँको लागि केही कमजोर रहन सक्दछ, किनभने तपाईँको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह रहनेछ यो अवधिमा, जसको प्रभावले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोलीमा विचार पुर्याउनुहोला र कुनै पनि खाले विवादित क्रियाकलापहरू भइहाले भने पनि तपाईँ मेलमिलापद्वारा उम्कनु नै राम्रो हुनेछ। त्यस्तै स्वास्थ्यमा पनि विशेष विचार पुर्याउनुहोला अनि हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्न सक्दछ। हतारमा नयाँ निर्णय नगर्नुहोला। यो बेलामा धैर्यता आवश्यक देखिन्छ भने लगनशीलता पनि आवश्यक देखिन्छ। अरूले भने भन्दैमा अरूको उक्साहटमा नयाँ काम कार्यको थालनी, नयाँ जिम्मेवारी लिनु, नयाँ लगानी गर्नु त्यति उपयुक्त मानिँदैन। त्योभन्दा आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार बिहान 9:33 पछाडि शनिबारसम्मको अवधिमा तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै लक्ष्यमा पुग्न सकिनेछ।
तपाईको बौद्धिक कलाको प्रशंसा हुनेछ। अध्ययन अध्यापन क्षेत्रमा नवीन चिज, नवीन टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई समेत आफ्ना नियमित क्रियाकलापमा तपाईले उपयोग गर्न पनि सक्नुहुनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द पनि लिन पाउनुहुनेछ। र त्यस्तै तपाईको बौद्धिक र मानसिक क्षमताको वृद्धि विकास भएर जाने खाले समय पनि रहेको छ। यो समयमा टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध समेत प्रगाढ बन्नेछ। समग्रतामा हेर्दा तपाई धनुराशि हुने जनका लागि यो सातामा आइतबारको दिनमा अल्छीपना त्याग्नुहोस्, भोलिकै भरमा काम कार्य बन्ने र धन सञ्चय गर्ने समय रहेको छ। सोमबार र मङ्गलबार यो दुई दिन काम गरेर देखाउने समय रहेको छ। आत्मबल आत्मविश्वासमा बढोत्तरी हुनेछ। बुधबारदेखि शुक्रबार बिहान 9:33 सम्मको अवधि कमजोर छ। नयाँ काम कार्यको आरम्भ नगर्नुहोला भने शुक्रबार बिहान 9:33 पछाडिको समयमा तपाईको बौद्धिक कलाको प्रशंसा हुनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाई मकर राशि हुने जनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर तपाईलाई जुट्नेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाउनुहुनेछ। तपाईको बौद्धिक कलाको प्रशंसा हुनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। तपाईले आँटे बमोजिम तपाईका काम कार्यहरू अगाडि बढ्नेछन्। तपाईले जुन लक्ष्य अनुसार काम कार्य थाल्नुहुन्छ त्यो अनुरूप लक्ष्यमा पुग्न सक्नुहुनेछ। तपाईको उद्देश्य पुरा हुने खाले समय पनि रहेको छ। आत्मीय जनसँगको भेटले मन फुरुङ्ग बन्नेछ। रोकिएका आर्थिक गतिविधि, आर्थिक क्रियाकलापलाई अगाडि बढाउन सक्नुहुनेछ भने नयाँ सम्झौता गरेर अगाडि बढ्ने खाले समय पनि रहेको छ। नेतृत्ववर्ग, हाकिम वर्ग, अग्रज व्यक्तिहरूको विशेष साथ सहयोग प्राप्त हुने खाले समय पनि मान्न सकिन्छ। यो बेलामा तपाईले जुन काम कार्य थाल्नुहुन्छ त्यसबाट पछिसम्म लाभ उठाउन सकिन्छ। त्यसकारणले अल्छी गरेर नबस्नुहोस्। तपाई यो बेलामा जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। सोमबार र मङ्गलबार यो दुई दिन तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। धन सञ्चय गर्ने खाले समय पनि मान्न सकिन्छ। कुल कुटुम्ब चेलीबेटीको साथ सहयोगबाट थालेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। तपाईले यो बेलामा बोलीकै भरमा काम कार्यहरू बन्नेछन्, त्यो खाले प्रभाव जमाउन सक्नुहुनेछ। र त्यस्तै यो बेलामा धर्म, दर्शन, अध्यात्मतर्फ समेत झुकाव बन्ने खाले समय रहेको छ। व्यक्तिगत सँगसँगै सामाजिक काम कार्यको समेत नेतृत्व गर्ने, धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने जस्ता समय पनि मान्न सकिन्छ। अवसर नयाँ नयाँ मिल्छ। अल्छी गर्नाले, काम साच्नाले पाएको अवसर गुम्छ कि भन्ने सम्भावना छ, त्यसतर्फ पनि ध्यान दिनुहोला। बुधबारदेखि शुक्रबार बिहान 9:33 सम्मको अवधिमा तपाईको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसको प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति, धन दौलत जोड्ने खाले समय रहेको छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्नेछ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउने खाले समय पनि रहेको छ। पुराना मित्रजनसँग मिलन हुनेछ भने नयाँ मित्र समेत बनाउन पाउनुहुनेछ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। अध्ययन अध्यापन क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि विशेष शुभकारक समय रहेको छ। तपाईले नयाँ नयाँ चिज, नयाँ नयाँ ज्ञान लिने खाले समय रहेको छ। सिकेका कुराहरूलाई व्यवहारमा समेत उतार्न सक्नुहुनेछ। कृषि क्षेत्रबाट मनज्ञ नाफा कमाउने खाले समय रहेको छ। साताको अन्तिम दिन यानि कि शुक्रबार बिहान 9:33 पछाडिको समय भने तपाईको लागि थोरै कमजोर छ, किनभने तपाईको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले चतुर्थे कलाहागम भन्ने फल मिल्नेछ।
कलको आगमन हुन्छ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। अरू व्यक्तिले भने भन्दैमा कुनै पनि हतारमा निर्णय परिवर्तन नगर्नुहोला अनि अरूको उक्साहटमा नलाग्नुहोला। अत्यावश्यक काम कार्यहरू छन्, अगाडि बढ्नु नै पर्नेछ भने पनि तपाईँले मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झेर अगाडि बढ्नुहोला। केही हदसम्म शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। होइन भने हतारिएर नयाँ निर्णय गर्ने, नयाँ सम्झौता गर्ने समय यो मान्न सकिँदैन। समय कमजोर समय हो। यसरी समग्रतामा हेर्दा तपाईँ मकर राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन सर्वप्रकारले शुभकारक समय रहेको छ। काम कार्य अनुसार लक्ष्यमा पुग्न सक्नुहुनेछ। सोमबार र मङ्गलबार यो दुई दिन मिश्रित फलदायी समय छ। अल्छीपन हाबी हुन सक्दछ, त्यागेर जागरुक बन्नुहोला। बुधबारदेखि शुक्रबार बिहान 9:33 सम्मको अवधि काम गरेर देखाउने खाले समय रहेको छ भने शुक्रबार बिहान 9:33 पछाडिको समय कमजोर छ। हतार गरेर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। आर्थिक क्षेत्रमा केही नोक्सानीको योग बनेको छ। हतारमा लगानी नगर्नुहोला, नयाँ सम्झौता नगर्नुहोला। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्य ओझेलमा पर्ने, आफू भने अरूका काममा बेकाममा समय व्यतीत गरिन्छ कि भन्ने सम्भावना देखिन्छ। आफूभन्दा मान्यजन अग्रज व्यक्तिहरूसँग केही वैरभाव उत्पन्न हुन सक्दछ, काम कार्य बिग्रन सक्दछ। सजग संयम रहनुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला र यो बेलामा हतार गरेर नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन सम्झौता यो चिजलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। सोमबार र मङ्गलबार यो दुई दिन तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह आउनेछ, जसका प्रभावले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर जुट्नेछ। ठुला व्यक्तिहरूसँग सहकार्य गर्न पाउनुहुनेछ। विशिष्ट व्यक्तिसँग आत्मीय सम्बन्ध स्थापित हुनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। स्वास्थ्य अवस्थामा समेत क्रमिक सुधार भएर जानेछ। लामो समयदेखि रोकिएका काम कार्यहरूले गति लिनेछन् भने नयाँ नयाँ अवसर प्राप्तिको योग समेत यो बेलामा देखिएको छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नुहोला। नेतृत्ववर्ग, हाकिम वर्गको समेत विश्वासको पात्र तपाईँ बन्न सक्नुहुनेछ। बुधबारदेखि शुक्रबार बिहान 9:33 सम्मको अवधिमा तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। अचल वस्तुमा गर्नुभएको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ। त्यस्तै गरी भोलिकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले बन्नेछन्। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहनेछ र यो बेलामा थालेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने भएको हुनाले अल्छीपना त्याग्नुहोला। द्वितीय चन्द्रमा ग्रहले काम साँच्ने बानी र अल्छी गर्ने बानीको विकास पनि हुन सक्दछ। त्यसकारणले अवसरहरूमा आफूले ग्रहण गर्ने, अगाडि बढ्ने गर्दाखेरिमा नै तपाईँले आँटेतकेका काम कार्यहरू बन्नेछन्। शुक्रबार बिहान 9:33 पछाडिको समयमा तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति, धन दौलत जोड्ने खाले समय रहेको छ। पराक्रम र प्रसिद्धि कमाउने खाले समय रहेको छ। काम गर्ने जोस जाँगरमा एकदमै विकास भएर जानेछ। काम गरेर देखाउने खाले समय रहेको छ। मान्यजन अग्रज व्यक्तिसँगको सम्बन्ध समेत प्रगाढ रहनेछ। थालेका आँटेका काम कार्यहरूबाट तत्कालै प्रतिफल मिल्ने भएको हुनाले यो अवधिमा पाएका अवसरहरूलाई ग्रहण गर्नु राम्रो हुन्छ भने साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध प्रगाढ बन्नेछ। नयाँ मित्र बनाउन पाउनुहुनेछ भने पुराना मित्रजनसँग समेत मिलन हुने खाले समय रहेको छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा समेत कमाउन सकिनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन खर्चिलो रहेको छ। फुर्मासे बानीलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। स्वास्थ्यको पनि ख्याल गर्नुहोला। सोमबार र मङ्गलबार यो दुई दिन सर्वप्रकारले शुभकारक समय रहेको छ। अगाडि बढ्नु राम्रो हुन्छ। बुधबारदेखि शुक्रबार बिहान 9:33 सम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा ढिलै भए पनि सकारात्मक परिणाम मिल्नेछ भने शुक्रबार बिहान 9:33 पछाडिको समय काम गरेर देखाउने खाले समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुने जनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले एकादशी सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाउनुहुनेछ। माङ्गलिक कृत्यमा सरिक हुने अवसर जुट्नेछ। आकस्मिक रूपमा नयाँ अवसर प्राप्त हुनेछ। खुसियाली छाउनेछ। प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने समेत त्यो सफल बन्ने खाले समय रहेको छ। वाहन सुख मिल्नेछ। घुमफिर र अवलोकन भ्रमणमा पनि समय व्यतीत गर्न पाउनुहुनेछ। सोमबार र मङ्गलबार यो दुई दिन भने तपाईँको लागि अलि कमजोर छ, किनभने तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह रहनेछ यो अवधिमा, जसका प्रभावले द्वादशी केवलम क्षति भन्ने फल मिल्नेछ। ठुलो लगानी गर्दाखेरिमा, धेरै समय खर्दाखेरिमा समेत न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्न सक्दछ, त्यसकारणले आफ्नो स्वास्थ्यको समेत विचार पुर्याउनुहोला। अरू व्यक्तिको लैलै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ, त्यसकारणले अरू व्यक्तिको उक्साटमा समेत नलाग्नुहोला। यो बेलामा धैर्यता आवश्यक देखिन्छ। नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता, यो चिजलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। तपाईँलाई यो सातामा बुधबारदेखि शुक्रबार बिहान 9:33 सम्मको अवधि भने अति उत्तम समय मान्न सकिन्छ, किनभने तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ यो अवधिमा, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बढ्नेछ, यश बढ्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर जुट्नेछ। नेतृत्ववर्ग, हाकिम वर्ग र अग्रज व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर समेत तपाईँलाई जुट्ने सङ्केत देखिन्छ। काम गरेर देखाउने खाले समय रहेको छ। तपाईँलाई धेरै व्यक्तिको साथ समर्थन मिल्दा यो समयमा जताबाट पनि खुसीको खबर सुन्न पाइने, नेतृत्व गर्न पाइने, विशिष्ट व्यक्तिको प्रिय पात्र बन्न पाइने जस्ता शुभ पक्षहरू देखिन्छन्। कुनै पनि अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, त्यो अवसरलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै तपाईँको लागि उपयुक्त हुन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार बिहान 9:33 पछाडिको समयमा तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। तपाईँले यो अवधिमा गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। व्यवसाय फस्टाउनेछ। आर्थिक क्षेत्रमा समेत उन्नति प्रगतिको सम्भावना देखिन्छ। विशेषतः कुल कुटुम्ब चेलीबेटीको साथ सहयोगबाट थालेका काम कार्यबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। धर्म कर्ममा मन केन्द्रित रहनेछ। सद्विचारको उदय हुनेछ भने सद्व्यक्तिसँग सङ्गत गर्ने खाले समय पनि रहेको छ। विशेषतः आर्थिक गतिविधिलाई अगाडि बढाउने समय रहेको छ। तपाईलाई यो अवधिमा नयाँ नयाँ अवसर प्राप्त हुन्छ, नयाँ नयाँ सम्भावना देखिन्छ। तर अल्छी गर्नाले र काम साँच्नाले भने पछि परिन्छ कि भन्ने सम्भावना छ। अलि बढी जागरुक बन्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ मीन राशि हुनेजनका लागि यो सातामा आइतबारको दिनमा आकस्मिक धनलाभ हुनेछ। सोमबार र मङ्गलबार यो दुई दिन खर्चिलो रहेको छ। अनावश्यक खर्चबारलाई नियन्त्रण गर्नुहोला। बुधबारदेखि शुक्रबार बिहान 9:33 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ भने शुक्रबार बिहान 9:33 पछाडिको समय केही मिश्रित समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्, केही ढिलो भए पनि सकारात्मक परिणाम मिल्नेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईलाई यो साप्ताहिक राशिफल प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि यो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै यो साप्ताहिक राशिफल प्रस्तुतिलाई यहाँ विराम दिँदै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तोता गङ्गासागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँ सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।